व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग महिमा को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पते, हर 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 महादेव। हामीहरू परमात्माको अहैतुकी अनुकम्पाद्वारा विगत केही दिनदेखि आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित आत्मज्ञानोपदेशविधि यो ग्रन्थमा विचार गरिरहेका छौँ। भगवान भाष्यकारले यो सानो ग्रन्थमा ठूलो वस्तुलाई बताउँदै हुनुहुन्छ। ग्रन्थको आकार सानो छ, तर यसमा प्रतिपाद्य विषय अत्यन्त व्यापक छ, गम्भीर छ। किनकि मान्नुहोस्, जो बहुत महत्त्वपूर्ण वस्तु हुन्छ त्यो सानो नै हुन्छ। जो महत्त्वपूर्ण वस्तु हुन्छ त्यो सानो हुन्छ अनि थोरै हुन्छ। त्यो सानो देखेर अनि थोरै देखेर हामीले के गर्छौँ, त्यसको उपेक्षा पनि गर्ने गर्छौँ। त्यो सानो देखेर त्यसको उपेक्षा गऱ्यौँ भने त्यसको वास्तविकताबाट, त्यसको विशेषताबाट हामीहरू वञ्चित हुन्छौँ। त्यो नहोस् भन्नको लागि यहाँ हामीहरू आत्मज्ञानोपदेशविधि यो ग्रन्थलाई लिएर विचार गर्दैछौँ। यसमा हिजोसम्म हामीहरूले यो चर्चा गऱ्यौँ कि जति पनि दृष्टिगोचर हुन्छन्, चक्षुका विषय, श्रोत्रेन्द्रियका विषय, घ्राणेन्द्रियका विषय, अर्थात् मान्नुहोस् प्रमाणका जति पनि विषयहरू हुन् तिनीहरूलाई भनिन्छ प्रमेय। चक्षु पनि के एउटा प्रमाण हो। चक्षुरूपी आँखोरूपी प्रमाणले के गर्छ? रूप स्वरूप प्रमेयको साक्षात्कार गर्छ। रूपको प्रत्यक्ष गर्ने कसले? आँखाले। यदि आँखा नहुने हो भने रूपको ज्ञान गर्न सकिँदैन। त्यो आँखा रूपको ज्ञान गर्नको लागि के हो? साधन हो। तर यसलाई के भनिन्छ? साधनलाई भनिन्छ प्रमाण। चक्षुको माध्यमले रूपको ज्ञान कसले गर्छ? जीवात्माले गर्छ। तर जीवात्मा के हो? प्रमाता। जीवात्मा प्रमाता हो। जीवात्माले रूपको माध्यमले, चक्षुको माध्यमले रूपको साक्षात्कार गर्ने भएको हुनाले रूप प्रमेय हो। रूपको ज्ञान गर्ने भएको हुनाले रूपको ज्ञान प्रमिति हो। त्यही भएर प्रमाता, प्रमिति अनि प्रमेय, यसलाई के भनिन्छ? त्रिपुटी भनिन्छ। त्यस्तै प्रकारले यहाँ हामी चक्षुमा जाने हो भने आँखाले के गर्छ? देख्छ। अहिलेसम्म जाउँ, आँखाले देख्छ। देख्नको लागि पनि कोही उसलाई सहयोगी तत्त्व चाहिन्छ, तर अहिले हामीले स्थूल दृष्टिले हेर्ने हो भने आँखाले देख्छ। आँखा के हो? द्रष्टा। त्यो आँखाले कसलाई देख्छ? रूपलाई देख्छ। त रूप के हो? दृश्य। अनि आँखा र त्यो रूपको बीचमा त्यसलाई साक्षात्कार गर्नको लागि प्रमाताले के गर्छ? दर्शन क्रिया गर्छ, हेर्ने काम गर्छ। अर्थात् चक्षु इन्द्रियको अनि रूपको बीचमा सम्बन्ध हुन्छ। जबसम्म सम्बन्ध हुँदैन तबसम्म चक्षुले रूपको पनि प्रत्यक्ष गर्न सक्दैन। यो सेतो, यो कालो, यो रातो भन्नको लागि रूपका साथ के हुनु पर्यो? चक्षुको आँखाको सम्बन्ध हुनु। तर यहाँ पनि के भयो? दृश्य, द्रष्टा अनि दर्शन।
त्यस्तै प्रमाता, प्रमिति अनि प्रमेय। जसरी यी वस्तुहरू प्रमाणका विषय बन्न सक्छन्, त्यस्तो प्रकारले यो आत्मा कुनै पनि प्रमाणको विषय बन्न सक्दैन। त्यही भएर श्रुतिमा बताइएको छ अवाङ मनसगोचरम। यो वाणीको पनि विषय होइन अनि चक्षु आदिको पनि विषय होइन, मनको पनि विषय होइन। गोचर भनेको विषय हो, अथवा गो भनेका के हुन् भने इन्द्रिय हुन्। गो भनेका इन्द्रिय। इन्द्रियहरू जहाँ गएर चर्छन्, इन्द्रियहरू जहाँ घुम्छन्, इन्द्रियले जसलाई ग्रहण गर्छन् त्यो वस्तुको नाम हो गोचर अर्थात् विषय। इन्द्रियहरू गएर जहाँ चरे यी रूप रस गन्ध स्पर्श यिनीहरू के हुन्? विषय हो। तर त्यो आत्मामा रूप रस आदि नभएको हुनाले त्यो कुनै पनि इन्द्रियको विषय नभएर त्यसलाई भनिन्छ अगोचर। त्यो गोचर होइन, त्यो अगोचर हो। अब त्यो अगोचरलाई कसरी साक्षात्कार गर्ने त भन्दा यो कुनै पनि प्रमाणको विषय नभएर यत् साक्षात् अपरोक्षाद ब्रह्म, यो बृहदारण्यक उपनिषदको श्रुति हो। यत् साक्षात् अपरोक्षाद ब्रह्म। त्यो अपरोक्षको मतलब नै यही हो, इन्द्रिय निरपेक्ष ज्ञान विषय। इन्द्रियको अपेक्षा नगरिकन जो ज्ञानको विषय, अब विषय पनि भन्न मिल्दैन भन्न त, तर भन्नु पर्यो हैन। विषय त के हुन्छ, जसले इन्द्रियले जसलाई ग्रहण गर्छ त्यो विषय हो। इन्द्रियले पनि जसलाई ग्रहण गर्न सक्दैन त्यो के हो? यो आत्मतत्त्व हो, ब्रह्मतत्त्व हो। त्यो कस्तो छ त भन्दा साक्षात् अपरोक्ष छ। इन्द्रियद्वारा प्रत्यक्ष ज्ञान भयो भने त्यसलाई भनिन्छ प्रत्यक्ष। अनि इन्द्रियद्वारा पनि इन्द्रियको पनि जसलाई अपेक्षा छैन त्यसलाई भनिन्छ अपरोक्ष। अनि इन्द्रियको जो विषय होइन तर छन थियो अहिले बनेको छैन त्यसलाई भनिन्छ परोक्ष। त्यही भएर ज्ञान के हुन्छ? परोक्ष ज्ञान, प्रत्यक्ष ज्ञान अनि अपरोक्ष ज्ञान। परोक्ष भनेको अक्षणा पर, आँखादेखि इन्द्रियहरूदेखि जो परको विषय हो त्यसलाई भनिन्छ परोक्ष। जस्तो हामीहरूले सुन्ने गरेका छौँ, राम राजा बभुव, राम राजा थिए भनेर हामी सबैले सुनेका छौँ। तर कसैले हामी यहाँ सभामा जति पनि छौँ सत्सङ्गमा कसैले देख्यौँ त राम राजा भएको, राम सिंहासनमा बसेको त हामीले देखेनौँ। तर त्यो राम राजा थिए भन्ने यो के हो? परोक्ष। अहिले हामीहरूले जो देखिरहेका छौँ इन्द्रिय र अर्थको सम्बन्ध भइरहेको छ, यसलाई भनिन्छ प्रत्यक्ष। तर मान्नुहोस् भोक लाग्यो भन्छौँ नि, टाढा नजाऊ, भोक लाग्यो भन्दा त्यो भोक लाग्यो भन्ने कुन इन्द्रियले प्रत्यक्ष गर्छ? त्यो प्राणको त मान्नुहोस् त्यसको स्वभाव हो, तर प्रत्यक्ष त प्राणले गर्दैन, प्राणको धर्म हो है। शोक र मोह मनको धर्म, जरा र मृत्यु शरीरको धर्म, भोक र प्यास प्राणको धर्म, तर प्राणले प्रत्यक्ष गर्दैन, प्राणको धर्म हो। अब त्यो भोकको हामीलाई प्रत्यक्ष हुन्छ कि हुँदैन? प्यासको हामीलाई प्रत्यक्ष हुन्छ कि हुँदैन? जसरी भोक र प्यासको प्रत्यक्ष हुन्छ कुनै इन्द्रियको अपेक्षा नगरिकन, त्यस्तै प्रकारले आत्मतत्त्वको पनि प्रत्यक्ष हुन्छ कुनै पनि इन्द्रियको अपेक्षा नगरिकन। त्यही भएर अपरोक्ष हो, भोक पनि अपरोक्ष हो। भोक लाग्यो भनिसकेपछि हजुरले के भन्नुहुन्छ? मलाई कस्तो भोक लागेको छ भन्नुहुन्छ। कस्तो लागेको छ भनेर सोध्यो भने के भन्ने है? मलाई कस्तो प्यास लागेको छ भन्नुहुन्छ। अब त्यो प्यास कस्तो लागेको छ भनेर भन्यो भने कसरी व्याख्या गर्ने? त्यो भोक प्यास पनि के हुन्? अपरोक्ष। त्यो जसरी भोक प्यास अपरोक्ष हुन् त्यस्तै प्रकारले त्यो आत्मतत्त्व पनि के हो? अपरोक्ष हो। त्यही भएर श्रुतिमा बताइयो यत् साक्षात् अपरोक्षात् ब्रह्म। त्यही भएर आत्मतत्त्वको बारेमा प्रतिपादन गर्दै यिनी जति पनि शरीरका इन्द्रियादिका धर्महरू छन् ती आत्मामा छैनन् भनेर एउटा सर्वसारोपनिषदमा एउटा मन्त्र आउँछ, मैले भन्छु त्यसपछि हजुरहरूले पनि भन्नुहोस् है। नाहं देहो जन्म मृत्यु कुतो मे,
नाहं देहो जन्म मृत्यु कुतो मे,
नाहं प्राण कुतो मे।
नाहं प्राणः क्षुत्पिपासौ कुतो मे।
नाहं चित्तं शोकमोहौ कुतो मे।
नाहं चित्तं शोकमोहौ कुतो मे।
नाहं कर्ता पुण्यपापौ कुतो मे।
नाहं कर्ता पुण्यपापौ कुतो मे।
नाहं देहो जन्म मृत्यु कुतो मे।
नाहं देहो जन्म मृत्यु कुतो मे।
नाहं प्राणः क्षुत्पिपासे कुतो मे।
नाहं प्राणः क्षुत्पिपासौ कुतो मे।
क्षुत्पिपासे कुतो मे।
क्षुत्पिपासे कुतो मे।
नाहं चित्तं शोकमोहौ कुतो मे।
नाहं चित्तं शोकमोहौ कुतो मे।
नाहं कर्ता पुण्यपापौ कुतो मे।
नाहं कर्ता पुण्यपापौ कुतो मे।
नाहं देहो जन्म मृत्यु कुतो मे।
नाहं देहो जन्म मृत्यु कुतो मे।
नाहं प्राणः क्षुत्पिपासे कुतो मे।
नाहं प्राणः क्षुत्पिपासे कुतो मे।
नाहं चित्तं शोकमोहौ कुतो मे।
नाहं चित्तं शोकमोहौ कुतो मे।
नाहं कर्ता पुण्यपापौ कुतो मे।
नाहं कर्ता पुण्यपापौ कुतो मे।
नाहं देह, म देह होइन। त जरा मृत्यु कुतो मे, किनकि जरा र मृत्यु के हुन्? देहका, शरीरका धर्म। म शरीर नभएको हुनाले जन्म र मृत्यु पनि मेरा होइनन् अथवा ममा छैनन्। नाहं प्राण क्षुत पिपासे कुतो मे, म प्राण पनि होइन। प्राण भएको भए ममा क्षुधा र पिपासा हुन्थे, भोक र प्यास हुन्थ्यो। म प्राण नभएको हुनाले ममा भोक पनि छैन अनि प्यास पनि छैन। यो आत्माले भन्दैछ है। कसले भन्दैछ? आत्माले भन्दैछ। कसैले मलाई यो भोक होला, प्यासो होला, दुब्ला होला, होइन, इत्यादि इत्यादि होला भनेर कसैले चिन्ता गर्लान् भनेर खान पिउन केही दिनुपर्ने आवश्यकता छैन। यसले के भन्छ? शान्त भएर हल्ला नगरिकन केवल सुनिदिनु होला। खान पिउन दिनुपर्ने आवश्यकता मलाई छैन। आत्माले भनेको है, मैले भनेको होइन नि, फेरि मलाई त दिनुपर्छ फेरि खाना। क्षुत पिपासे कुतो मे नाहं प्राण, क्षुत पिपासे कुतो मे, म प्राण पनि होइन। प्राण नभएपछि ममा कसरी क्षुधा र पिपासा हुनु, ती पनि छैन। नाहं चित्तम, चित्तले हजुरले लिनुहोस्, चित्त लिनुहोस्, मन लिनुहोस्, अहङ्कार लिनुहोस्, होइन, कुनै पनि अन्तःकरण। नाहं चित्तम शोकमोहौ कुतो मे, शोक गर्ने अनि मोह गर्ने कसले हो? चित्तले हो, मनले हो। त म चित्त पनि होइन, त्यस कारणले ममा शोक पनि छैन, मोह पनि छैन। नाहं कर्ता पुण्य पापौ कुतो मे, म कर्ता पनि होइन। म कर्ता भएको भए शास्त्रविहित कर्म गर्थे, पुण्य कर्म गर्थे भने, अथवा शास्त्रविहित कर्म गर्थे भने पुण्य हुन्थ्यो मलाई, ममा पुण्य हुन्थ्यो। अनि शास्त्र निषिद्ध कर्म गर्थे भने ममा पाप हुन्थ्यो। किनकि वेद विहित कर्मजन्यो धर्म, वेद विहित कर्मबाट उत्पन्न भएको जो गुण विशेष हो त्यसैको नाम हो धर्म। अनि वेद निषिद्ध कर्मजन्य अधर्म, वेदमा निषेध गरिएको जो कर्म, त्यो कर्म हामीहरूले सम्पादन गर्यौँ भने त्यसबाट उत्पन्न भएको गुण विशेषलाई भनिन्छ अधर्म। त त्यही पुण्य पाप, यदि शास्त्रविहित कर्म गरे भने म पुण्यात्मा हुन्थेँ, शास्त्र निषिद्ध कर्म गरेको भए म पापात्मा हुन्थेँ। म कर्ता नै होइन, मबाट कुनै पनि कर्म नभएको हुनाले पुण्य र पाप पनि ममा छैन। अब हेर्नुहोस्, पुण्य पनि छैन, पाप पनि छैन। पुण्य भए के भोग्नु पर्थ्यो? सुख। अनि पाप भए के भोग्नु पर्थ्यो? दुःख। त पुण्य र पाप, यी सुख र दुःख के हुन्? पुण्य र पापका अथवा विहित कर्म, पुण्य कर्म र निषिद्ध कर्मका फल हुन्। अब मुमुक्षुको लागि के हुन्छन् कि पुण्य कर्म पनि बाधक हुन् अनि पाप कर्म पनि बाधक हुन्। किनकि पुण्यको फल सुख भोग्नको लागि पनि यहाँ बस्नु पर्यो, सुखको फल भोग्नको लागि पनि यहाँ बस्नु पर्यो, धारण गर्नु पर्यो। शरीर धारण नगरिकन भोग सम्भव छैन। पहिले हामीले चर्चा गऱ्यौँ, यद भोगायतनम तदेव शरीरम। जो भोगको आयतन हो, भोगको साधन हो, त्यो शरीर हो। शरीर धारण नगरिकन भोग हुँदैन। त्यसकारण सुख भोग्नको लागि पनि के चाहियो? शरीर चाहियो। कि यहीँ भोग्नु पर्यो कि स्वर्गमा जानु पर्यो, त्यहाँ गए पनि त दिव्य शरीर चाहियो। दिव्य शरीर लिएर अनि सुख भोगिन्छ। अनि दुःख भोग्नको लागि पनि मान्नुहोस् नरकमा गयो भने के हुन्छ? मलिन शरीर लिएर, अदिव्य शरीर लिएर के गर्छ उसले? दुःख भोग्छ। अब मर्त्यलोकमा आयो भने मिश्र शरीर, कोही मिश्र हुन्छन्, कोही तिवारी हुन्छन्, कोही चौबे हुन्छन्। त्यो चौबे तिवारीवाला होइन, यहाँ त के मिश्र, सबै हामीहरू को मिश्र मिलेका, सत्व अनि त्यसपछि तमो मिलेर आएर बसेका, पुण्य र पाप मिलेर मिश्रण भएर आएर बसेका। मिश्रण भयो भने के भयो? यहाँ आएर फल भोग्ने भइयो। त्यो फल भोग्नको लागि के चाहियो? शरीर चाहियो। त साधक मुमुक्षुहरूको लागि शुभ कर्म पनि बन्धनकारक अनि अशुभ कर्म पनि बन्धनकारक। त्यही भएर के बताइएको छ? मोक्षार्थी न प्रवर्तेत तत्र काम्य निषिद्धयो नित्य नैमित्तिके कुर्याद प्रत्यवाय जिहासया। मोक्षार्थी यदि कसैले मोक्ष चाहेको छ भने, मोक्षार्थी हो, मोक्ष रूपी अर्थलाई चाहेको छ भने न प्रवर्तेत तत्र काम्य निषिद्धयो, काम्य कर्ममा अनि निषिद्ध कर्ममा मोक्षार्थीको प्रवृत्ति नहोस्। त्यो काम्य कर्म पनि गर्दैन, निषिद्ध कर्म पनि गर्दैन, नगर्ने हो भने मोक्षार्थीले के गरेर बसोस् त? भगवानले भन्नुभएको छ गीतामा, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। उत्पन्न भएको प्राणी एक क्षण पनि कुनै कर्म नगरिकन बस्न सक्दैन। बस्न सक्छौँ त हामीहरू? एक मिनट केही पनि कर्म नगरिकन बस भन्ने हो भने बस्न सकिँदैन। ठिक छ, हातले नगरिएला, खुट्टाले नगरिएला, तर त्यो मनले मान्छ त? मान्दै मान्दैन। विचार गर्नुभएको छ, गर्नुभएको छैन? अहिले नगर्नु होला नि फेरि। यदि विचार गर्नु हो त एक क्षण पनि त्यो काम नगरिकन बस्न सक्दैन। अब काम्य कर्म पनि नगर्ने, निषिद्ध कर्म पनि नगर्ने, कर्म नगरिकन बस्न सकिँदैन, के गर्ने त? नित्य नैमित्तिके कुर्या गर, नित्य कर्म गर्नुहोस् अनि नैमित्तिक कर्म गर्नुहोस्। नित्य कर्म अहरह सन्ध्या उपासित, प्रत्येक दिन के गर्नु पर्यो? सन्ध्या गर्नु पर्यो। त्यो पनि प्रातः, मध्याह्न अनि सायं। त्रिकाल सन्ध्या गर्न थालियो भने त 3-4 घन्टा त्यहीँ जान्छ। अनि त्यसपछि गएर नैमित्तिक कर्महरू आउने भए नित्य कर्म र नैमित्तिक कर्मको अनुष्ठान गरोस्। ठिक छ, मोक्षार्थी हो भने नित्य र नैमित्तिक कर्मको अनुष्ठान पनि किन गर्ने त, के आवश्यकता छ भन्ने प्रश्न हुन सक्छ। उसलाई मोक्ष चाहिएको छ, अरू कुनै फल त चाहिएको छैन। नित्य कर्म र नैमित्तिक कर्म पनि किन गर्ने भन्दा प्रत्यवाय जिहासया। प्रत्यवाय भनेको पाप, जिहासा भनेको हन्तुम इच्छा, जिहासा मार्ने इच्छा, हटाउने इच्छा, केलाई? प्रत्यवायलाई, पाप नलागोस् भन्ने इच्छा। त्यो नित्य नैमित्तिक कर्म नगर्ने हो भने के हुन्छ? पाप लाग्छ। जसरी यो नित्य नैमित्तिक कर्म भनेका, नित्य कर्म भनेका के हुन् भने घरमा बढार्ने हो कि बढार्ने, पोछा लगाउने, यो जो कर्म हो नि यही नित्य कर्म हो। नबढार्ने हो भने के हुन्छ? त्यहाँ फोहोर हुन्छ, बस्न सकिँदैन, बसेर खान पनि सकिँदैन, कोही आयो भने पनि त्यहाँ नराम्रो मान्छन्। त्यो भएर के गर्नु पर्यो? बस्नको लागि राम्रो होस्, शुद्ध सफा गर्नको लागि के गर्ने हो? नित्य नैमित्तिक कर्म गर्ने हो, यो मल नलागोस् भन्नको लागि। नित्य नैमित्तिके कुर्याद प्रत्यवाय जिहासया, प्रत्यवायको पापको हनन गर्ने इच्छाले के गरोस्? नित्य र नैमित्तिक कर्म गरोस्। अब नित्य नैमित्तिक कर्मको फेरि कुनै खास फल छैन, त्यो भएर बाँधिँदैन कि त। काम्य कर्मको पनि फल छ, निषिद्ध कर्मको पनि फल छ, त्यो बाँधिने भयो। अब नित्य र नैमित्तिक कर्म गर्यो भने उसको कुनै पनि फल नभएको हुनाले बाँधिँदैन। त्यो भएर नित्य नैमित्तिक कर्मको अनुष्ठान गरोस्। यी सारा कर्महरू यी शरीरका हुन्, प्राणका हुन्, चित्तका हुन्, अनि कर्तृत्वको अभिमानले युक्त भएकामा हुनेवाला हुन्। म आत्मा त शरीर पनि होइन, प्राण पनि होइन, चित्त पनि होइन, कर्ता पनि होइन। त्यो भएर यी सारा ममा कुनै पनि छैन। तर म कस्तो छु? त्यो निर्गुण हो, निष्क्रियो नित्यो निर्विकल्पो निरञ्जन। निष्क्रिय पहिला त के छ? निर्गुण, गुणबाट रहित छ। अनि गुणबाट रहित भइसकेपछि, किनकि गुण भनेको मान्नुहोस् एउटा के उपाधि हो, गुण भनेको उपाधि हो। जहाँ उपाधि आउँछ त्यही उपाधिले व्यक्तिलाई सक्रिय बनाउँछ। यदि उपाधि नहुने हो भने व्यक्ति के हुन्छ? निष्क्रिय भन्न खोजेको मतलब शान्त। उपाधि आयो भने के भयो? कुनै सङ्घमा गएर हजुर अध्यक्ष बन्नुभयो, महासचिव बनिदिनु भयो भने के गर्नु? इच्छा नभए पनि दौडेर त्यहाँ पुग्नुभयो। त्यो दौडाएको कसले हो? उपाधिले दौडाएको हो। दीपक बुबा आज पछि गएर भन्नुभएको छ। अब के गर्यो त भन्दा त्यो उपाधिले के गर्छ? दौडाउँछ ल। त्यही क्रिया अर्थात् सक्रिय बनाउँछ त्यसले। यदि उपाधिलाई परित्याग गरिदिने हो भने के भयो? आफ्नो इच्छा भए गयो भयो, अब जानै पर्छ भन्ने भएन अमुक अमुक ठाउँमा। त्यो भएर उसले के गराउँछ? निष्क्रिय भनेको शान्त बनाउँछ। त्यो आत्मामा पनि कुनै उपाधि नभएको कारणले गर्दा त्यो आत्मा कस्तो छ? निष्क्रिय छ। अनि मान्नु जो निष्क्रिय हुन्छ त्यो नित्य पनि हुन्छ। निष्क्रिय फेरि जबरजस्ती भएको निष्क्रिय होइन नि, स्वाभाविक रूपले हुनु पर्यो। त जबरजस्ती भएको निष्क्रिय त एकैछिनसम्म बस्यो, एकैछिनपछि फेरि त्यसमा के आउँछ? क्रियाहरू उत्पन्न हुन थाल्छ। त्यो स्वाभाविक रूपले जो निष्क्रिय हो त्यो के हुन्छ? नित्य हुन्छ। अनि जो नित्य हुन्छ त्यसमा कुनै पनि विकल्प हुँदैन। विकल्प कहाँ हुन्छ? दुई अथवा तीन भयो भने विकल्प हुन्छ, यो कि त्यो भन्ने। अब यो आत्मतत्व त नित्य छ, एक भएको हुनाले यसमा कुनै पनि विकल्प छैन, यो कि ऊ भन्ने कुरै छैन। त्यही भएर यहाँ आत्मतत्त्वको बारेमा यो हो कि ऊ हो कि भनेर चर्चा गर्नु, शङ्का गर्नु कुनै पनि आवश्यकता छैन, यो त एउटा छ। अनि हुनसक्छ कि होइन अलग अलग व्यक्तिले अलग अलग रूपमा प्रतिपादन गर्छन्, एउटा कसरी मान्ने त भन्दा त्यो अलग अलग त कामको भेदले गर्दा नाम अलग अलग भिन्न भएका हुन्, अनि आफ्नो रुचि अनुसार त्यो अलग अलग नाम राखिएको हुनलाई एउटै छ। हजुरहरूलाई याद होला, यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन् नित्य छदैन शासनरता कर्मेति मीमांसका सोयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। अलग अलग रूपले शैवहरूले शिव भन्छन्, वेदान्तीहरूले ब्रह्म भन्छन्, नैयायिकहरूले ईश्वर कर्ता भन्छन्, बौद्धहरूले बुद्ध भन्छन्, जैनहरूले अरिहन्त परमात्मा भन्छन्, मीमांसकहरूले कर्म भनेर प्रतिपादन गर्छन्। जति जति अलग अलग नाम लिए तापनि हुनलाई के हो? त्रैलोक्यनाथो हरि, तीन लोकको नाथ हरि भगवान अर्थात् सच्चिदानन्द स्वरूप परमात्माकै निरूपण गरेका छन्। त्योदेखि अतिरिक्त अरू केही पनि निरूपण गरेका छैनन्। पहिला कुनै सायद 5-6 कक्षामा हो कि कहीँ एउटा पाठ आउँथ्यो, हजुरहरूलाई याद छ कि छैन, कतिमा थियो, दुई तिनजना, एउटा अङ्ग्रेज, अनि त्यसपछि गएर एउटा संस्कृत जानेको व्यक्ति, अनि अर्को नेपाली जानेको व्यक्ति, हिन्दी जानेको व्यक्ति, अब तिन चारजना भएर के गरेछन्, कहीँ यात्रामा हिँडे। यात्रामा हिँड्दै गए, बाटोमा जाँदै जाँदै गर्दा धेरै बेरसम्म हिँड्दै गर्दा उनीहरूलाई भोक लाग्यो। अब भोक लागिसकेपछि के खाने भन्ने उनीहरूलाई आफ्नो आफ्नो मनमा भयो। भइसकेपछि के थियो भने सबैले जहाँ फलको पसल थियो त्यहाँ गए। त्यहाँ गइसकेपछि सबैले खाने इच्छा त एउटैको गरेका थिए, तर नाम अलग अलग लिए। नाम अलग अलग लिए। लिइसकेपछि संस्कृत जानेको व्यक्तिले के भन्यो, द्राक्ष फलम, मैले द्राक्ष फल खान चाहन्छु भन्यो। अनि त्यसपछि गएर नेपाली जानेको व्यक्तिले के भन्यो, मैले अङ्गुर खान चाहन्छु भन्यो। अब त्यो अङ्गुरलाई अङ्ग्रेजीमा के भन्छ? ग्रेप्स, ग्रेप्स भन्यो। अब भनिसके सबैले अलग अलग शब्द भने, तर त्यो पसलमा भएको व्यक्ति नेपाली पनि नबुझ्ने, अङ्ग्रेजी पनि नबुझ्ने, अनि त्यसपछि संस्कृत पनि नबुझ्ने रहेछ। उसले वाल्ल पर हेरिरह्यो। अब हेरेपछि के गर्ने त भन्दा केही नबुझिसकेपछि उसले अनुमान लगायो, अनि त्यो अङ्गुरको झोतो निकालेर देखायो। अङ्गुरको झोतो निकालेर देखायो। देखाइसकेपछि सबैले हँ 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 गरेर के गरे, तिनैजनाले हो त्यही भनेको हामीले। जसरी सबैको लक्ष्य त के थियो, त्यही एउटा अङ्गुरलाई खानु थियो, तर उनीहरूले आफ्नो आफ्नो भाषामा अलग अलग शब्द प्रयोग गरेका थिए, तर त्यहाँ बसेकाले कुनै पनि शब्द जानेको थिएन। उसले के गरिदियो? अनुमान लगाएर त उठाएर जसरी उनीहरूको बोध गरायो। त्यस्तै प्रकारले यहाँ पनि सबैको लक्ष्य, सबैको गन्तव्य त के हो? एउटै हो। तर त्यसैलाई प्रतिपादन गर्ने अलग अलग के हो? शैली मात्रै हो। त्यो तत्त्वमा कुनै पनि भेद छैन। तर आत्मतत्त्व के छ? नित्य छ, एक छ, निर्विकल्प छ अनि निरञ्जन छ। त्यो निरञ्जन भएको कारणले त्यो कस्तो छ? निर्विकार। विकार कहाँबाट आउँछ? गुणबाट। गुणहरू आयो भने त्यहाँबाट विकार हुन्छ, गुण नै छैन भने त के हुन्छ? निर्विकार हुन्छ। किनकि गुणको आफ्नो आफ्नो स्वभाव हो। भगवानले पनि बताउनुहुन्छ गीतामा 17 अध्यायमा आएर के भन्नुभएको छ? ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सत्वगुणले युक्त भएका व्यक्ति माथि जान्छन्, रजोगुणले युक्त भएका व्यक्ति बीचमा हुन्छन्। युक्त भनेको धेरै हुन त तिनवटै हुन्छन्। अनि तमोगुणले युक्त भएका व्यक्ति के हुन्छन्? तल जान्छन्। तिनीहरूको स्वभाव के हो त भन्दा सांख्य दर्शनमा आउँछ सत्वम लघु प्रकाशकम इष्टम उपष्टम्भकम चलञ्च रजः गुरु वर्णकमेव तम प्रदीपवच्चार्थतो वृत्तिः। सत्वम लघु, सत्वगुण कस्तो हुन्छ अरे भने लघु, लघु भनेको सानो अथवा हल्का, हल्का हुन्छ। सत्वम लघु, त्यसको काम के हो त? प्रकाशकम इष्टम, वस्तुलाई प्रकाशित गर्ने। प्रकाशित गर्ने काम कसले गर्छ? सत्वगुणले। अर्थात् मान्नुहोस् हामीहरूमा पनि सत्वगुण अधिक भयो भने त्यो बेलामा पढ्न मन लाग्छ, ध्यान गर्न मन लाग्छ, जप गर्न मन लाग्छ। अनि प्रवचन सुन्ने बेलामा पनि आनन्दले सुनिन्छ, यता उता हुँदैन। कहिले? सत्वगुण आयो है। सत्वगुण अधिक भयो भने तपाईँ सत्वम लघु, त्यो कस्तो हुन्छ? लघु भनेको हल्का हुन्छ। काम के गर्छ? प्रकाशकम इष्टम, वस्तुलाई प्रकाशित गर्ने काम गर्छ। चलञ्च रजः, अब रजोगुण आयो भने के गर्छ व्यक्तिलाई? चञ्चल गराउँछ। यो गरौँ कि ऊ गरौँ कि यता जाउँ कि उता जाउँ कि, कहिलेकाहीँ हुन्छ नि घरमा व्यक्ति दौडिरहेका हुन्छन् यताउता, के गर्ने के नगर्ने भन्ने निर्णय नै नभइकन दौडाइरहेको हुन्छ। कसले? रजोगुण। चलञ्च रज। आवरणकञ्च तम, अब तमोगुण आयो भने त्यसले के गरिदिन्छ? आवरण भनेको पर्दाको काम गरिदिन्छ अरे, आफ्नो स्वरूपलाई उसले ढाकिदिन्छ, ठप्प ढाकेर राख्छ। गुरु वर्णकमेव तम, गुरु भनेको भारी, शरीर पनि के हुन्छ? भारी हुन्छ, उठ्न पनि मन लाग्दैन, केही गर्न पनि मन लाग्दैन। यसो गरौँ न भनेर भने मैले त गर्दिनँ, अर्काले गर्न थाल्यो भने छोड्दैन, भोलि गरौँला भन्छ। त्यस्तो प्रकारको वृत्ति आयो भने के मान्नु? तमोगुणको अधिकता छ भन्ने कुरो। अब यहाँ प्रश्न भयो, सत्वगुण, रजोगुण, तमोगुण यी परस्परमा कस्ता छन्? विरोधी छन्। अब यी विरोधी गुणहरू एउटै ठाउँमा बसेर कसरी काम सम्पादन गरेका छन् त, सम्पन्न गरेका छन् भन्ने प्रश्न आउँदा त्यहाँ दृष्टान्त दिनुभएको छ, प्रदीपवच्च अर्थतो वृत्ति। प्रदीप भनेको दीपक भयो, किनकि प्राचीन समयमा थिएन नि त यी बल्ब इत्यादि इत्यादि केही पनि थिएन। दृष्टान्त दिँदा के दिने? आगो दिने, दीपक दिने इत्यादि इत्यादि हुन्थे, घट दिने। त प्रदीपवच्च अर्थतो वृत्ति, प्रदीपले के गर्छ? अर्थ भनेको पदार्थलाई प्रकाशित गर्छ। अब त्यो दीप जल्नको लागि हेरौँ त त्यहाँ के के छन् तत्त्व? घिउ चाहियो, आगो चाहियो अनि बत्ती चाहियो, ज्योति चाहियो। अब यिनीहरू अनि ज्योतिको साथसाथमा त्यतिले मात्रै पनि काम बन्दैन, हावा पनि चाहियो। हावा नहुने हो भने पनि त दीप जल्दैन, धेरै हावा भयो भने पनि दीप निप्छ, घिउ नहुने हो भने दीप जल्दैन, त्यो ज्योति घिउमा गएर डुब्यो भने पनि दीप निप्छ। अनि मान्नुहोस् त्यो घिउका साथ अथवा दीपका साथ पहिले आगाको सम्बन्ध भयो भने ज्योतिलाई पनि एकैपटक जलाएर सकिदिन्छ। यी आगो, वायु अनि त्यसपछि गएर यो घृत, यिनीहरू के छन्? परस्परमा विरोधी भएर पनि के गरेका छन्? जसरी अर्थलाई प्रकाशित गर्ने काम परस्परमा मिलेर गरेका छन्। दीप, वर्ती, तैल इत्यादि परस्परमा विरोधी भएर पनि जसरी अर्थलाई प्रकाशित गर्ने काम गरेका छन्, त्यस्तै प्रकारले सत्वगुण, रजोगुण, तमोगुण यी परस्परमा विरोधी भए पनि तिनवटै मिलेर के गरेका छन्?
यो सारा संसारलाई चलाउने काम गरेका छन्। जसरी हाम्रो शरीरमा कफ, वात अनि पित्त यी तीन छन्, यी तिनै परस्पर विरोधी छन्। विरोधी भएर पनि के गर्छन्? शरीरलाई चलाउने काम गरेका छन्। यो शरीरलाई चलाउने काम कसले गरेको छ? यी कफ, वात, पित्तले। त्यस्तै जगतलाई चलाउने काम कसले गरेको छ? यी तीन प्रकारका गुणहरूले। ती परस्परमा विरोधी भए पनि कार्यलाई सम्पन्न गर्छन्, त्यो गुणको काम हो। तर यो आत्मा कस्तो छ? सत्वादि गुण रहितः। सत्व रजतम इत्यादि जो गुणहरू हुन् ती गुणहरूबाट पनि यो के छ? रहित छ। यसमा सत्वगुणको प्रभाव पनि छैन, रजोगुणको प्रभाव पनि छैन, अनि तमोगुणको प्रभाव पनि छैन। त्यो गुणादिको मात्रै प्रभाव नभएको होइन, प्राणादि जो वायुका विकारहरू हुन् ती वायुका विकारहरूबाट, वायुको भेदबाट पनि यो के छ? रहित छ। अर्थात् यहाँ भन्न खोजेको के भन्दा पञ्चकोशातीतः, प्राणमय, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय जति पनि यी कोषहरू छन् यी कोषहरूबाट यो आत्मतत्त्व कस्तो छ? अतीत छ। त्यही भएर यो के छ? निर्विकार छ, त्यही भएर निराकार छ, नित्य मुक्तोस्मि निर्मल, नित्य मुक्त स्वरूप छ। अब यी असना पिपासा इत्यादिका त पहिले निरूपण भइसक्यो। प्राण नभएको हुनाले भोक प्यास पनि छैन, शरीर नभएको हुनाले यसमा जरा मृत्यु पनि छैन, चित्त नभएको हुनाले यसमा शोक र मोह पनि छैन, कर्ता नभएको हुनाले यसमा पुण्य र पाप पनि छैन। यी सर्वविध विकारहरूबाट के छ? रहित छ। अनि यसको प्रत्यक्ष हामीले कहाँ गएर गर्ने त? यो कहाँ बस्छ त भन्दा सर्व प्राणी हृदय स्थितः सर्वबुद्धे द्रष्टा स आत्मा इति। सर्व प्राणी हृदय स्थितः, सबै प्राणीहरूको हृदयमा यो के छ? स्थित छ। स्थित छ भन्न खोजेको मतलब फेरि हृदयमा गएर स्थित भयो भने पहिले प्रश्न आएको थियो सूक्ष्म होला, सानो होला, भित्र लुकेर बसेको होला भन्ने चर्चा होला। त्यस्तो होइन। भित्र लुकेर बस्यो भने त फेरि खाना नपाउने समस्या आउन सक्छ, खाना पिउन पाएन भने दुब्लो पातलो होला। कालिदासीको कहानी याद छ नि हजुरहरूलाई? कालिदासीलाई के भएको थियो बिचरा, त्यही समस्या आएको थियो, छ कि छैन?
खाना पाएर मोटाएको दुब्लाएको क।
दुब्लाएको क हो त नि। जसरी त्यो कालिदासीको क दुब्लाएर बसेको थियो त्यस्तै प्रकारले यो आत्मा पनि भित्र गएर बस्यो भने के हुनसक्छ? दुब्ला हुनसक्छ भन्ने प्रश्न आउला। त्यो होइन, यहाँ त्यो अनुभवको विषय बन्ने भएको हुनाले सर्व हृदयस्थित भनेको त्यो सर्वत्र व्यापक छ। सर्वबुद्धि विशिष्टतया उपलभ्यमानत्वात्, सबैको बुद्धिको पनि यो के हो? साक्षी रूपले उपलब्ध हुन्छ। बुद्धि पनि त जड हो, कुनै चेतनका साथ सम्बन्ध नभएसम्म बुद्धिले पनि कुनै कार्य गर्न सक्दैन। अब त्यो कार्य गर्नको लागि प्रेरित गर्ने को हो? यो चेतन स्वरूप आत्मा। त्यो भएर सर्वबुद्धि विशिष्टतया उपलभ्यमानत्वात् सर्वप्राणी हृदय स्थित इति उच्यते। सम्पूर्ण प्राणीहरूको हृदयमा स्थित छ भनेर भन्नुपर्छ, तर यो हृदयमा पनि स्थित छैन, अर्थात् सर्वत्र छ। कस्तो त भन्दा आकाश। आकाश कहाँ छ भन्ने भन्नुहोस् त, आकाश कसमा छ? त्यो भएर आकाशलाई के भन्छन् कुनै दार्शनिकहरूले? अवृत्ति पदार्थ भन्छन्। वृत्ति भनेको वर्तनम वृत्ति रहनु, रहनुलाई वृत्ति भन्छन्। अब आकाश कहीँ नरहने भएको हुनाले यो के हो? अवृत्ति पदार्थ भन्छन्। त्यस्तै यो आत्मतत्त्व पनि कस्तो छ? अवृत्ति छ। अवृत्ति भन्दा कसैलाई बोध हुँदैन, त्यो भएर वृत्ति भन्नुपर्ने हुन्छ। सर्वप्राणी हृदय स्थित इति उच्यते। न पुनः सर्वगतस्य निरवयवस्य आत्मनो बुद्ध्याधारत्वं सम्भवति। ठिक छ, यसलाई बुद्धिलाई आधार बनाएर बस्छ होला भनेर कसैले प्रश्न गर्दा न, यो त के छ? सर्वगत छ। सर्वगत भएको हुनाले अनि अर्को निरवयवस्य आत्मनः, आत्मा कस्तो छ? निरवयव छ। त निरवय भएको हुनाले बुद्धिलाई आधार बनाउन सम्भव नै हुँदैन। यो कसैलाई पनि आधार बनाएर बस्दैन। जसरी आकाशको कोही आधार हुँदैन, त्यस्तै प्रकारले यो आत्माको पनि केही आधार हुनेवाला छैन। त्यसो भए यो सारा प्रपञ्च, यी अलग अलग पदार्थहरू विकल्पहरू छन्, यी विकल्पहरूको कल्पना कसले गर्छ त? निरवय हो। यी विकल्पहरूको कल्पना कहाँबाट हुन्छ भन्दा चित्तमूलो विकल्पोयं चित्ताभावे न कश्चन। यो सारा विकल्प के हो? चित्तमूलक हो। यदि मान्नुहोस् हाम्रो मन नहुने हो भने हामीले अनेक प्रकारका वस्तुहरूको कल्पना गर्छौँ त। यो सारा कल्पना म केही नभए पनि बसी बसी आँखा बन्द गरेर के के कल्पना गरिरहेका हुन्छौँ, जसलाई मनोराज्य भन्छ। मनोराज्य मनले के गर्छ, अनेक प्रकारका कल्पना गरिरहेको हुन्छ। अनि आँखा खोलेर हेऱ्यो भने सम्मिलने नयनयो नहि किञ्चिदस्ति। यदि आँखा बन्द गरेर बस्यो, खोलेर हेऱ्यो भने सबै छ, अनि आँखा बन्द गरिदियो भने केही पनि छैन, सारा नष्ट भयो। चेतोहरा युवतय सुहृदोनुकूला सद्बान्धवा प्रणय नम्र गिरश्च भृत्या गर्जन्ति दन्ति निवहास्तरलास्तुरङ्गा सम्मिलने नयनयो नहि किञ्चिदस्ति। एकजना राजा बिस्तारामा सुतेछन् खाएर पिएर, खाएर पिएर आरामले बिस्तारामा सुते। अनि सुतिसकेपछि उनले के गर्दैछ भने आफ्नो वैभवको वर्णन गर्दैछ। म यस्तो राजा, मेरा राज्यमा यस्ता यस्ता सम्पत्तिहरू छन्, यस्ता यस्ता छन् भनेर आफ्नो वैभवको स्वयं के गर्दैछन्, निद नलागेपछि यताउता गरेर आफ्नो वैभवकै वर्णन गर्दैछन्। के भन्छन्? चेतोहरा युवतयः, मेरो राज्यमा यस्ता यस्ता युवतीहरू छन् कि जसले के गर्छन्, चित्तलाई हरण गरिदिन्छन्। सुहृदोनुकूला, अनि मेरा सुहृद मित्र बन्धुबान्धवहरू पनि कस्ता छन्, सुहृद छन्। सुहृद भनेको एउटा मित्र हुन्छ अनि अर्को सुहृद हुन्छ। सुहृद र मित्रमा के अन्तर हुन्छ भने मित्रले परोपकार गर्छ, उपकार गर्छ, तर के गरेर उपकार गर्छ, यसले पनि मलाई केही गर्ला भनेर। प्रति उपकारको अपेक्षा गरेर उपकार गर्ने व्यक्तिलाई मित्र भनिन्छ। प्रति उपकारको अपेक्षा गरेर उपकार गर्ने व्यक्तिलाई के भनिन्छ? मित्र भनिन्छ। अनि जसले प्रति उपकारको अपेक्षा नगरिकन उपकार गर्छ त्यसलाई भनिन्छ सुहृद। अनि के छन् त मेरा बन्धुबान्धवहरू अथवा मेरा राज्यमा व्यक्तिहरू सुहृद छन्, अर्थात् उनीहरूले केही पनि मेरो कर्तव्य हो भनेर कर्म गर्छन्, त्यसको बदलामा केही पनि चाहँदैन। सद्बान्धवा प्रणय नम्र गिरश्च भृत्या, मेरा बन्धुबान्धवहरू पनि कस्ता छन्? सत् छन्, राम्रा छन्। सद्बान्धवा अनि भृत्य भनेका सेवकहरू प्रणय नम्र गिरश्च भृत्या, सदा सर्वदा प्रणयी छन्, झुकेर बसेका हुन्छन्, मेरो मुखबाट वाणी निक्लन पाउँदैन, उनले काम गरिसक्छन्। सद्बान्धवा प्रणय नम्र गिरश्च भृत्या गर्जन्ति दन्ति निवहा, मेरा राज्यमा यस्ता यस्ता हात्तीहरू छन् गर्जना गर्ने, अनि त्यसपछि घोडा यस्ता छन् कि यहाँ छन् भन्दा वहाँ पुग्ने, दौडिने यस्ता प्रकारका के छन्, घोडाहरू छन्। तरलास्तुरङ्गा भनेर यी तीनवटा पङ्क्ति बनाए राजाले। ती पङ्क्ति बनाउँदै तिनीहरूलाई गुनगुनाउँदै यताउता पल्टेका छन्, निद लागेको छैन। चौथो पाद बन्दै बनेन, तीन पाद मात्रै बने, चार पाद हुनु पऱ्यो श्लोकमा, तीनवटा पङ्क्ति मात्रै बने, चौथो पङ्क्ति बनाउन सकेनन्। तर दैवी संयोग के भएको रहेछ भने त्यही दिन त्यो नगरका एकजना विद्वान गरिब ब्राह्मण छोरी कन्या विवाह गर्ने योग्य भइसकेकी रहेछन्, घरमा केही सम्पत्ति थिएन, अब केही राजाकाबाट लिनु परेर छोरीको विवाह गर्नु पर्ला भनेर सम्पत्ति लिनको लागि राजा जुन खाटामा सुतेका थिए नि त्यसैको तल दिउँसो कहाँबाट घुसेछन् कुन्ने, त्यहीँ गएर राजा जहाँ सुतेका थिए त्यहीँ मुनि गएर बसिरहेका रहेछन्। राजा निधायो भने निकालेर लयो होला भनेर उनी प्रतीक्षा गर्छन्, राजालाई निदै लागेको छैन। रात बितिसक्यो, उज्यालो हुने बेला भइसक्यो, अब यहाँबाट मैले केही लान पनि सकिनँ भने एउटा त यहाँ समस्या पनि भयो, अर्को प्रहरीहरूबाट सैनिकहरूबाट म पक्रिन्छु, अर्को समस्या आउने भयो भनेर धेरै बेरसम्म उनले के के सोचे, सोचिसकेपछि भने राजालाई पनि समस्या भएको छ, मलाई पनि समस्या भएको छ, अब मैले त्यो समस्याको पूर्ति गर्नु पर्यो भनेर ती तल लुकेर बसेका ब्राह्मणले के भने, राजन हजुरले आफ्नो वैभवको जो वर्णन गर्नुभएको छ नि, यो वैभवको वर्णन कहिलेसम्मको लागि हो? सम्मिलने नयनयो नहि किञ्चिदस्ति, जहिलेसम्म हजुरका आँखा खुलेका छन् तबसम्मको लागि हो। हजुरका आँखा बन्द भए अर्थात् प्राण निक्लिएर गयो, हजुरको मृत्यु भयो भने यो वैभवले हजुरलाई केही गर्नेवाला छैन। सम्मिलने नयनयो नहि किञ्चिदस्ति भनेर ती ब्राह्मणले भनिसकेपछि राजा अब अचम्म भए। त्यही लुडुबुडु गरेर पल्टिरहेका राजा उठेर बसे। होइन, यो आवाज कहाँबाट आयो? मेरो समस्याको समाधान भयो, कहाँबाट यो आवाज आयो? तिमी को हौ, निक्ल भनिसकेपछि ब्राह्मण निक्ले। निक्लेपछि अनि ब्राह्मणलाई राजाले सोध्दैछन् कि यो रातिमा किन यहाँ, कसरी?
भन्दा उनले जो थिए यथार्थ भने। मान्नुहोस्, जो व्यक्तिले जस्तो कुरा हो त्यो यथार्थै भन्यो भने उपनिषदहरूमा धेरै आउँछ नि। गुरुकुलमा पढ्न भनेर गयो विद्यार्थी, गइसक्यो तिम्रो पिताको नाम के हो, तिम्रो गोत्र के हो भनेर सोध्दै गर्दा ब्राह्मणलाई थाहा नभइसक्यो उसले के भने, जो जो हो त्यो त्यो भनिदिइसकेपछि तैँले सही कुरो भनेको छ भने त ब्राह्मण होस् बस है गुरुकुलमा भनेर गुरुकुलमा गुरुजीले राखेर विद्या अध्ययन गराउनु भएको छ। त्यस्तै यिनले पनि के भने, जो सोचेर आएका थिए त्यही भने। भनिसकेपछि राजालाई यति प्रसन्नता भयो, मेरो नगरमा चोर पनि छन् भने यत्रा विद्वान भनेर के गरे राजाले, तिमीलाई जति चाहिएको छ आउरो सैनिकहरूलाई बोलाएर यसलाई के के आवश्यकता छ ससम्मान घर पुर्याएर आऊ भनेर राजाले के गरे, सम्पत्ति दिएर पठाइदिए। मान्नुहोस्, जबसम्म हाम्रा यी आँखाहरू चक्षुरेन्द्रियहरू खुलिरहेका हुन्छन् तबसम्म के हुन्छ, यो वैभव छ। अर्थात् जबसम्म चित्त छ तबसम्म सबै छ। त्यो चित्त नष्ट भयो भने के हुन्छ, केही पनि रहँदैन। त्यही भएर भगवान शङ्कराचार्य भन्नुहुन्छ, चित्तमूलो विकल्पोयम चित्ताभावे न कश्चन। यो विकल्प के हो, चित्तमूलक हो। चित्तलाई नष्ट गरिदिने भने केही पनि छैन। अतश्चित्तम समाधेहि प्रत्येक रूपे परात्मनि। तपाईँहरू साधक मुमुक्षुहरू हजुरहरू के गर्नुहोस्, अतः चित्तम समाधेहि, चित्तलाई समाधान गर्नुहोस्। सारा दुःख दिने कसले हो, चित्तले हो। अब चित्तलाई पनि लिएर कहाँ समाधान गर्ने त? सबैको यही प्रश्न आउँछ। अन्तिममा हामीहरूको कल्याण कसरी होस्, के गरौँ भनेर यो प्रश्न आउँछ। त्यही प्रश्नको यो उत्तर हो, प्रत्येक रूपे परात्मनि, प्रत्यक्ष स्वरूप परमात्मामा लगेर चित्तलाई के गर्ने, समाधान गर्ने। तर हाम्रो चित्त यस्तो विचित्र छ, आफ्नो लागि स्वार्थको लागि केही काम गर्नु पर्यो भने अलिअलि चित्त लगाएर काम गर्छ, अनि अर्काको लागि अनि परोपकारको लागि केही काम गर्नु पर्यो भने पट्टै लगाउँदैन, जबरजस्ती गर्नु पर्यो भने पनि आदि मनले थोरै थोरै मन नलगाइकन गर्छ। हो कि होइन भन्नुहोस् त? आफ्नो लागि गर्नु पर्यो भने राम्रोसँग गर्छ, यदि आफ्नो लागि होइन परोपकारको लागि गर्ने हो भने चित्त लाग्दै लाग्दैन। त्यही भएर मैले त भनेको सुनेको है के हुन्छ, माताजीहरू कहाँ कोही रातिमा कोही अतिथिहरू आइहाले घरमा भोजन बनाएर खुवाउनु पर्यो भने दुःख मान्नुहुन्छ अरे माताजीहरू। राति आयो भने कि नभनिकन, भनेर आयो त के हुँदैन होइन, नभनिकन राति अचानक आयो भने माताजीले के मान्नुहुन्छ, कहाँबाट यो रातिमा आयो भन्नुहुन्छ। अनि त्यसपछि गएर ढोका बजायो, बाहिर गएर हेरेको त आफ्नो भाइ अरे, माइतबाट आएको होइन। त माइतबाट आएको भाइ भनेपछि त माताजीले राति 12 बजे पनि उठेर अनि मिठो मिठो बनाएर खुवाउनुहुन्छ। त्यस्तो प्रकारको के छ, चित्त छ। त्यो चित्तले दुःख दिन्छ। तर चित्तलाई के गर्नु पर्यो, त्यो चित्तलाई लगेर प्रत्येक आत्मामा लगेर के गर्ने, समाहित गर्ने। हजुरहरूलाई सायद मैले मदारीको कथा सुनाएको थिएन, कहिले सुन्नुभयो सुन्नु भएन? त्यो मदारीको प्रसङ्ग यहाँ सारा मिल्छ। एउटा को थियो मदारी, मदारी कसलाई भनिन्छ? बाँदर नचाउने। तर यो मदारी विशेष छ, यसले बाँदर मात्रै नचाउँदैन, यसले अलग पनि नचाउँछ। यो मदारी, एउटा मदारीले के गरेछ भने उसँग 5वटा बाँदर अनि 5वटा बाख्रा, ती 5वटा बाँदर र अनि बाख्रा लिएर मदारीको त काम त्यही हो, यो सहरबाट त्यो सहरमा, त्यो सहरबाट त्यो सहरमा जाने, बाँदरलाई नचाउने, अनि त्यसपछि त्यहाँबाट जो प्राप्त हुन्छ त्यही चिज अर्थ लिएर अनि त्यस बजारबाट जो आवश्यक हो त्यो किनेर आफ्नो आजीविका चलाउने काम गरेको थियो। यस्तै बाँदरलाई घुमाउँदै घुमाउँदै एक दिन हिँड्दै थियो, गर्मीको समय थियो। गर्मीको समयमा बाटोमा जाँदै गर्दा एक ठाउँमा तलाउ पनि देख्यो, इनार देख्यो, अनि त्यसपछि पिपलको वृक्ष पनि थियो, त्यही छायामा गएर ऊ बस्यो, एकछिन सुत्यो। अब उसका बाँदर त फेरि त्यहीँ बसिरहन्छन् नि त, भाग्दैनन् ऊ भएपछि त। बाँदर बाख्रा त्यही वरिपरि थियो, ऊ पनि एकछिन पल्ट्यो। पल्टिसकेपछि अझ यात्रा हिँड्ने क्रममा एकजना त्यही बाटोबाट एकजना कोही सन्त पनि आउनुभयो। सन्त आइसकेपछि सन्तले सोच्नुभयो यहाँ छाया पनि रहेछ, इनार पनि रहेछ, एकछिन यहीँ बस्छु भनेर सन्त पनि त्यहीँ बस्नुभयो। सन्त बस्ने बेलामा यो मदारी उठ्यो। उठिसकेपछि सन्तले सोध्नुभयो, भाइ त को होस् अनि यिनीहरू के हुन् भन्दा पहिला त भन्यो उसले, हजुरले देख्नुभयो होइन यिनीहरू के हुन्, यी बाँदर हुन्, यिनी बाख्रा हुन्, म मदारी हुँ, अनि के गर्छस् त नि यिनलाई लिएर भन्दा उसले भन्छ, मैले यिनीहरूबाट खेल देखाउँछु, खेल देखायो भने खेल देखाएको बदलामा जो मिल्छ त्यसैलाई लिएर मैले आफ्नो आजीविका चलाउने काम गरेको छु भनेर मदारीले भनिसकेपछि सन्तले भन्नुभयो, ए तैँले खेल देखाउँछस्, मलाई पनि देखा न।
कस्तो खेल देखाउने रहेछस्, मलाई पनि देखा भनिसकेपछि उसले भन्यो, यसो हेऱ्यो, बाबाजी एक्लै, केही पनि छैन साथमा पनि, है एउटा कमण्डलु छ, सानो सानो झोला छ, अरू केही पनि छैन। उसले सोच्यो अब बाबालाई देखायो भने त केही मिल्नेवाला त छैन, देखाएर के फाइदा। उसले भन्यो मैले एक दुईजनालाई देखाउन्न, मैले खेल देखाउँछु भिडमा, जहाँ धेरै मान्छे हुन्छन् त्यहाँ मैले खेल देखाउँछु, एक दुईजनालाई मैले देखाउने गरेको छैन भनिसकेपछि बाबाले भन्नुभयो होइन भाइ तैँले कस्तो देखाउँछ देखा न, मलाई हेर्ने इच्छा भयो भनेर धेरै आग्रह गरिसकेपछि उसले सोच्यो बाबाजी कहीँ हिमालयतिरबाट आउनुभएको होला, होइन अरू केही नभए बाबासँग केही जडीबुटी होला, थोरै केही जडीबुटी दिनुभयो भने पनि काम हुन्छ भनेर उसले के गर्यो, खेल देखाउन सुरु गर्यो। मनले त देखाएको छैन, बाबाजीले दिनुहुन्छ भन्ने त छैन, आदि मनले उसले के गर्न थाल्यो, खेल देखायो। खेल देखाइसकेपछि बाबाले भन्नुभयो भाइ तेरो खेलबाट म प्रसन्न भएँ, के चाहन्छस् भन् भनेर भनिसकेपछि के भन्नुभयो, ठिक छ हजुर प्रसन्न हुनुभयो, अब म तँलाई केही दिन चाहन्छु, तर तँ के गर, आँखा बन्द गरेर बस, केही दिन चाहन्छु, मैले जबसम्म भन्दिनँ तबसम्म के गर्नु, आँखा नखोल्नु, आँखा बन्द गरेर बस भन्नुभयो। भनेपछि ऊ बस्यो आँखा बन्द गरेर। 5 मिनट भयो, 10 मिनट भयो, 15 मिनट भयो, हजुरहरूले बन्द गर्नुभयो छैन? हँ? आँखा बन्द गरेर ऊ बस्यो। अब 15 मिनट भइसक्यो, बाबाले खोल्न भन्नु होला भन्यो, खोल्न भन्नुहुन्न। अनि उसलाई शङ्का लाग्यो, अनि केही गडबडी त छैन भनेर बिस्तारै एकातिरबाट खोलेर हेऱ्यो। यसो हेरे त बाबाजी त छैन, बाबाजी त गायब। बाबाजी नदेखेपछि उसले पुरै आँखा खोल्यो, पुरै आँखा खोल्यो, यता हेऱ्यो बाख्रा पनि छैन, यता हेऱ्यो बाँदर पनि छैन, डमरू पनि छैन, डन्डो पनि छैन, आफ्नो झोला पनि छैन। अब ऊ त झ्यास्याङ्ग एकदम छाँबाट खसे झैँ भयो। अनि उसले भन्छ यी त बाबा रहन्छ, यो त बदमास रहेछ, मबाट खेल खेल्ने तरिका सिक्यो, सिकिसकेपछि मेरो आजीविकाको साधनलाई पनि चोरेर यो त लिएर हिँड्यो, बदमास रहेछ, कता गयो भनेर। अब त्यो मदारी हिँडेर उठेर हिँड्दै थियो खोज्नको लागि। बाबा त जहाँसुकै जाउन्, बाँदर र बाख्रा त चाहिए, खेल कसरी देखाउने। ती खोज्नको लागि भनेर ऊ हिँड्दै थियो। हिँड्दै गर्दा उताबाट एउटा शोभायात्रा आएको रहेछ। जुन बाटो यो मदारी जाँदै थियो त्यही बाटो उताबाट एउटा शोभायात्रा आएको रहेछ। त्यो शोभायात्रामा एउटा हात्ती पनि थियो। भएको के रहेछ भन्नुहुन्छ भने त्यो नगरको राजाको मृत्यु भएको रहेछ। अब त्यो देशको त्यो नगरको के प्रचलन थियो अरे भने छोरो राजा पेटबाट पनि नहुने अनि पेटीबाट पनि नहुने अरे। पेट भनेको परम्परा हुन्छ नि, राजाको छोरो राजै हुने, त्यो पेटको भयो। पेटी भनेको बाक्सा। चुनाव गर्नुभयो भने कहाँ मच्छन् मत पेटीमा। तर पेटबाट पनि राजा नहुने, पेटीबाट पनि राजा नहुने, अब कहाँबाट हुने त भनेर त्यहाँको प्रचलन थियो। राजा मरिसकेपछि राजाको हात्तीलाई माला दिइन्थ्यो, अनि त्यो माला लगाएर हात्तीले जसलाई लगाइदिन्थ्यो त्यो राजा हुन्थ्यो। उताबाट शोभायात्रा आइरहेको थियो, राजा गएका रहेछन्, त्यही राजाको हात्तीले माला लिएर आएको थियो। यताबाट मदारी जाँदै थियो। जाँदै गर्दा के भयो, त्यो हात्तीले आएर मदारीलाई माला लगाइदियो। माला लगाइदिइसकेपछि उताबाट आएका व्यक्तिहरूले सबैले के भने जय जयकार मनाए, हजुर हाम्रो राजा हुनुभयो, हजुर हाम्रो राजा हुनुभयो भनेर जय जयकार मनाउन थाले। ऊ त अचम्म भयो, म स्वप्नमा छु कि जाग्रतमा छु कि के भयो? उसलाई राम्रा राम्रा कपडा लगाइदिए, आभूषण लगाइदिए, मुकुट लगाए, रथमा राखेर उसलाई लिएर गए। लिएर गइसकेपछि उसले मनमन सोच्यो, ठिकै छ, बाँदर गए, बाख्रा गए, राज्य पाएँ, आनन्द भयो भनेर के गर्यो, राजा बनेर ऊ राजमहलमा गएर आनन्दले सुख भोग्न थाल्यो। रानी मिले उसको लागि, रानीहरू मिले, नोकर मिले, सेवकहरू सारा मिले, आनन्दले भोग गर्दैछ, आनन्दले बसेको छ। धेरै समय बित्यो। एक दिन के भयो, छिमेकी देशको राजाले आक्रमण गरिदियो। छिमेकी देशको राजाले आक्रमण गरिदिइसकेपछि सेनापति आएर राजालाई भन्दैछ, महाराज आक्रमण भइसक्यो, अब युद्धको लागि देशको रक्षा गर्नको लागि अगाडि बढ्नुपर्नेछ, हिँड्नुहोस् भनेर भन्दा बिचरा उसलाई त थाहा छैन, भित्र त म मदारी भन्ने, म क्षेत्रीय होइन, मैले युद्ध गर्न जानेको छैन भन्ने भित्रबाट त छ। अनि उसले के भन्यो, सेनापतिलाई भन्छ, म नगए हुन्न, युद्धमा म नगए हुन्न, तिमीहरू जाऊ भनेर भन्छ। सेनापतिले भन्छ, महाराज सबैभन्दा पहिला त हजुरको रथ हुन्छ अगाडि, पहिला हजुरको रथ हुन्छ, अनि त्यसपछि बल्ल गएर सेनापति अनि सेनाहरूको यो क्रम हुन्छ, हजुरको जानै पर्छ भनेपछि मर्ता क्या नै करता होइन। त्यो मदारी बिचरा अब उठेर म क्षेत्रीय हुने त थाहा होइन भन्ने थाहा थियो। सुसज्जित भएर जसरी तसरी अब समाउनु पनि जानेको थियो थिएन, अस्त्र शस्त्र के के थिए लिएर ऊ चढ्यो हाथीमा। हाथीमा चढेर हिँड्यो। हिँड्दै गर्दा सोचिरहेको छ, अब बल्ल त्यसको बुद्धि आयो हेर्नुहोस्, यत्रो दिनसम्म राजा बन्यो, आनन्दमा रह्यो, यो कसले दिएको होला मलाई, यो मैले कहाँबाट पाएको होला, कुन पुण्यको फलको यो प्रभाव होला भन्ने पनि उसलाई आएन बुद्धिमा। अब यहाँ युद्धमा जाने बेलामा हाथीमा चढेर जाँदै थियो। जाँदै गर्दा अब उसको मनमा त अब अनेक प्रकारका खलबलीहरू मचिएका थिए। खलबली मचिँदै जाँदै थियो। जाँदै गर्दा ती सैनिकहरूले पनि त्यसको त्यही बाटो लिएर गएछन् कि जुन बाटोमा महात्माजी भेटिनु भएको थियो, जुन बाटोमा त्यो पिपलको बुटो थियो, जहाँ त्यो इनार थियो, कुवा थियो, त्यही बाटो लिएर गइसकेपछि उसले टाढैबाट के देख्यो, त्यो बुट्टालाई देख्यो। देखेपछि बल्ल याद आयो, ओहो यही बुट्टामा त हो मेरा बाख्रा हराएका, यहीँ त हो मेरा बाँदर हराएका, त यहीँबाट निक्लिँदै गर्दा त म राजा बनेको यस्तो स्थिति भएको हो न हो तिनै महात्माको आशीर्वादले त होइन। अब बल्ल भन्दैछ, हो न हो तिनै महात्माको आशीर्वादले त होइन भनेर यसो हेर्दै गर्दा त बुट्टामुनि बाबा पनि त्यहीँ। अब ती बाबालाई देखिसकेपछि उसले के गर्यो, हात्ती चलाइरहेको त्यो माउतीलाई मावतलाई रोकेर हात्ती रोक भनेर भुइँ परै हात्ती रोक्यो, वहाँबाट ओर्लेर अनि त्यहाँ आयो। त्यहाँ आइसकेपछि बाबाजी आफ्नो मस्तीमा हुनुहुन्थ्यो, प्रणाम गर्यो। प्रणाम गरिसकेपछि कहाँ जाँदैछस्? अरे त त म राजा भइस्, मदारी त त राजा भइस्, अहिले कहाँ जाँदैछस् भनेर भन्दै गर्दा हजुरको कृपाले हजुरको आशीर्वादले म राजा भएँ। अहिले बल्ल आशीर्वादले, आजसम्म त याद गरिनस्, कहाँ जाँदैछस् अहिले भनेर भन्दा महाराज म त युद्धको लागि जाँदैछु, यस्तो भयो छिमेकी राजाले आक्रमण गरिदियो, हजुरलाई त थाहा छ म त मदारी हुँ, क्षेत्रीय होइन, युद्ध गर्न त मैले जानेको छैन, त्यो युद्धबाट मलाई बचाउनुहोस्, मलाई युद्ध गर्न नपरोस्, मलाई युद्धबाट बचाउनुहोस् भनिसकेपछि बाबाजीको त एउटै औषधि थियो, मलाई भन्नुभयो बस आँखा बन्द गर। के भन्नुभयो, बस अनि आँखा बन्द गर भन्नु। अब भनिसकेपछि उसले सोच्यो पहिला आँखा बन्द गरेर यत्रो पाएँ, फेरि आँखा बन्द गरेर अरू पनि केही पाउला भन्ने सोचेर के गर्यो, ऊ आँखा बन्द गरेर बस्यो। अब आँखा बन्द बसिसकेपछि बाबाजीको त उयो, मैले जबसम्म भन्दिनँ तबसम्म नखोल्नु। अब त्यहाँ पनि 5 मिनट भयो, 10 मिनट भयो, यसो गर्यो उसो गर्यो, अँ बाबाजीले खोल्न भन्नु भएन। नभनिसकेपछि उसलाई पनि त्यहाँ सन्देह भयो। सन्देह भएपछि बिस्तारै खोल्न थाल्यो। यसो खोलेर हेरे त हात्ती पनि छैन, अनि आएका ती सैनिकहरू ती थिए नि समूहमा सैनिकहरू, ती पनि छैनन्, सारा गइसके। अनि यसो खोलेर हेरेर बाबा त त्यहीँ हुनुहुन्छ, अनि त्यसपछि बाख्रो पनि त्यहीँ छन्, बाँदर पनि त्यहीँ छन्, अनि उसको डन्ड पनि त्यहीँ छ, डमरू पनि त्यहीँ छ। अनि त्यसपछि त अचम्म भयो, एकदम आश्चर्यचकित भयो, हजुर के गरिदिनु भयो, मैले त युद्धबाट पो बचाउन भनेको थिएँ, हजुरले त मलाई राज्यबाटै हटाइदिनु भयो, खै मेरा सैनिकहरू कहाँ गए, मेरो हात्ती कहाँ गयो सारा भनेर भन्दा अनि बल्ल बाबाले भन्नुभयो, भाइ सुन, तैँले मलाई खेल देखाएको थिइस् नि, हाँ तैँले मलाई खेल देखाएको थिइस्, त्यो खेलको बदलामा मैले पनि तँलाई खेल देखाएँ, हाँ त्यसको बदलामा मैले पनि तँलाई के गरेको हुँ, खेल देखाएको हुँ। अब तँ पहिला जस्तो स्थितिमा थिइस् त्यस्तै स्थितिमा जा। यदि त्यो खेल देखाएर त्यो बेलामा मलाई स्मरण गरेको भए, अथवा त्यो खेल देखाउने बेला पनि तैँले पुरै मनले खेल देखाएको भए, जुन स्थान प्राप्त गरेको थिइस् त्यहाँबाट फेरि फर्केर आउनुपर्ने थिएन, त राजा नै बन्ने थिइस्। तर आदि मनले खेल देखाएको कारणले गर्दा त्यसैको बदलामा यति फल कति पाइस् भन् त, त्यसको बदलामा यति पाइस्। अब त पहिला जस्तो स्थितिमा थिइस् त्यस स्थितिमा भ अनि जा भनेपछि बिचरा के गर्यो, हातमा डन्डा लियो, डमरू लियो, बाँदरको र बाख्राको रस्सी लिएर अनि फेरि हिँड्यो। यो कहानी केवल त्यो एउटा मदारीको मात्रै होइन, यो कहानी सबै हामीहरूको हो। हामी पनि को हौँ? एउटा मदारी हौँ। हामी पनि एउटा मदारी हौँ। हामीले पनि के गरेका हुन्छौँ, यी 5 प्रकारका कर्मेन्द्रिय, कर्मेन्द्रिय भनेका को हुन्? बाख्रा। बाख्राले के गर्छ? हजुरले जति खुवाउनुहोस्, जति खुवाएर त्यसको पेट भने भनेर अब ढुक्क भएर बस्नुभयो भने त्यो कहिल्यै अगाएको हुँदैन। यसो केही पायो भने लप्किहाल्छ खान। त्यस्तै हाम्रा कर्मेन्द्रिय पनि के हुन्, जति कर्म गरेर जे जे गरे तापनि यिनी तृप्त होला भन्ने छैन, यो विषय पाएपछि तृप्त होला भन्नु पनि छैन, अझ चाहिन्छ, अझ चाहिन्छ, अझ चाहिन्छ। ती कर्मेन्द्रिय रूपी बाख्रा अनि त्यसपछि मान्नुहोस् ज्ञानेन्द्रिय रूपी बाँदर, यिनै पाँच पाँचलाई लिएर हामीहरूले के गर्छौँ, यो संसारमा खेल देखाउँछौँ। अरू के खेल छ भन्नुहोस् त? यिनै इन्द्रियलाई लिएर हामीहरूले के गर्छौँ, खेल देखाउँछौँ। अनि त्यो खेल देखाएपछि त्यसैको बदलामा जो जो जस्ता जस्ता पदमा जुन जुन स्थानमा छौँ, जति जति मिल्छ होइन, त्यसैलाई लिएर के गर्छौँ, हाम्रो घरको व्यवहार चलाउँछौँ। अनि घरको व्यवहार चलाउने बेलासम्म चलाउँछौँ। अनि कसैले भन्यो ल यहाँ मन्दिर बन्दैछ हैन, अनि गुरुकुल बन्दैछ इत्यादि गर्नु छ, हजुरसँग छ भएको व्यक्तिले के गर्नुपर्छ, दिनुपर्छ। दिनुभएको थियो पूर्वजन्ममा र अहिले पाउनुभएको छ, अहिले नदिने हो भने फेरि पाइँदैन र दिनुहोस् भनेर कसैले भन्यो भने अब त्यहाँ मन के हुने भयो, खुम्चिन थाल्छ, कहाँ दिने हो, यति परिश्रम गरेर कमाएको, यति गरेको कहाँबाट दिने भनेर परोपकारको केही काम गर्न पर्यो भनेदेखि मनले के भन्छ, आदि मन पहिला दिने इच्छै हुँदैन, उसले देखाउन चाहेको थिएन नि पहिला त्यो, पछि धेरै आग्रह गरिसकेपछि होइन हजुरले नदिए कसले दिने त नि, हजुरले दिए पो बल्ल अरूले दिन्छन् होइन। किनकि यो लोक त के गर्छन्, ठुला मान्छेले जस्तो गर्छन् त्यस्तै अनुसरण गर्ने हुन्। यद यदा चरति श्रेष्ठं तत्तदेवेतरो जन सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। लोक त अनुवर्तन गर्छ, हजुरले गर्नुभयो भने त्यही सिकेर गर्छन्, हजुरले गर्नु भनेपछि ल त्यो ठिक छ त्यसो भए भनेर आदि मनले है परोपकार गर्ने क्रममा पनि आदि मनले गर्यो भने भगवान्ले पनि के गरिदिनुहुन्छ हामीलाई, ल ठिक छ त्यसको बदलामा तँलाई पनि यो दिएँ मैले भनेर वैभव दिनुहुन्छ। वैभव दिइसकेपछि घर पनि पायो, सारा साम्राज्य पायो, स्वस्थता पनि सबै पाइसकेपछि के गर्छ, मेरो परिश्रम मेरो पुरुषार्थले पो मैले यो पाएको हुँ, मलाई कसले दिएको होइन, जसले दिएको हो उसलाई भुलेर आफूमा कर्तृत्व र भोक्तृत्वको अभिमानले युक्त भएर बस्छ। अनि फेरि परमात्माले भन्नुहुन्छ कहिलेसम्म बसिरहेछस् बस त भन्नुहुन्छ र अनि पहिला जस्तो स्थितिमा थियो फेरि त्यही स्थितिमा ल्याएर झारिदिनुहुन्छ। त्यो स्थिति हामीलाई नहोस्। परमात्माले कृपा गरेर जुन ठाउँमा पुगेका छौँ, जुन कक्षामा पुगेका छौँ, त्यो कक्षाबाट फेरि हामीहरू माथि माथि उठौँ, तल झर्न नपरोस् भन्नको लागि के गर्नु पर्यो, अतश्चित्तं समाधेयि प्रत्येक रूपे परात्मनि। त्यो चित्तलाई लिएर के गर्ने, अत्यन्त समाहित गरेर प्रत्येक रूप परमात्मामा लगाइयो भने अनि बल्ल त्यो कक्षामा पुगिसकेपछि फेरि झर्नु पर्दैन। त्यसलाई हामीले साक्षात्कार गरिएन, त्यहाँ पुगेर पनि प्रमाद गरियो भने त फेरि झरेर फेरि डमरू लिएर हिँड्नुपर्ने हुन्छ, डन्डा लिएर हिँड्नुपर्ने हुन्छ। अब के गर्ने त्यो हाम्रो हातमा छ, हामी स्वतन्त्र छौँ। राजा महाराजा बनेर बस्ने कि फेरि तल झरेर डमरू लिएर हिँड्ने है। अब त्यो फेरि अगाडि कसरी कसरी के के गरेर माथि बसिरहन्छ, फेरि किन झर्नुपर्छ भन्ने चर्चा फेरि हामीहरू भोलि गर्नेछौँ। आजको लागि यति नै। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग महिमा को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वतीपते हर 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 महादेव।
सच्चिदानन्द भगवानको।